यात्रा हाम्रो कामको सिलसिलामा बाटो यस्तो छ, बाइक पनि आउँदैन, साइकल पनि आउँदैन गाइज। हाम्रो यात्रा आजको यस्तो छ। यता हात्ती त लाग्दैन नि दाइ?
लाग्दैन। पहिले पहिले चाहिँ आउँथ्यो कोही कोही बेला,
हजुर।
अहिले त आउँदैन।
अनि यहाँको मान्छेहरूले बाइक किन्यो भने कहाँ राखेर आउनु? माथि नै घरका घरमा?
घरमा तल खोलाबाट आउँछ नि त बाइक त फेरि।
ए, बाइक खोलाबाट आउँछ? अनि खोला बढेको बेला?
होइन, खोला तर्नु पर्दैन, यता वारी वारी नै आउँछ नि त पुलको मुखबाट के।
ए।
यता माथि माथि आयो, यता माथि राख्यो अनि यहाँ आयो।
यता यो सुपारी ठेका लिन चाहिँ कहाँको मान्छे आउँछन्?
यो उता खोला पारी
ठुलो पो रहेछ त सुपारी बगान।
सरोताकारी।
सुपारी बगान त ठुलो पो रहेछ त नि।
सुपारी बगान छ हो।
यो ठाउँको नाम रातो माटे कि माटे चाहिँ हो?
माटे चाहिँ।
माटे?
यसलाई अझै यो चाहिँ यसलाई चाहिँ भन्छ ढेँडु काटे।
के भन्नुभयो?
ढेँडु काटे भन्छ यो चाहिँ ठाउँ।
ढेँडु काठे?
ढेँडु काटे।
ढेँडु काटे। पहिला यहाँ ढेँडु काट्थे क्या?
पहिले यहीँनिर यही जङ्गल हुँदाखेरि गोठालोले नि एउटा ढेँडु पुछार काटेको थियो अरे कि।
गोठालाले एउटा ढेँडुको पुच्छर काटेर चाहिँ ढेँडु काटे भएको ठाउँको नाम।
अनि त्यहाँबाट ढेँडु काटे।
ए।
माटे यता माथि र माटे भन्छ।
हजुर। यो ठाउँमा झापा र इलामको सिमाना चाहिँ कता पर्छ?
माथि निकै माथि पर्छ।
अझै धेरै टाढा पर्छ है झापा।
हो।
त्यो अर्जुनधारा नगरपालिकाको सबैभन्दा ठुलो वार्ड रहेछ नि।
हो। ठुलो वार्ड। के गरी खाएर आएको?
बाटो आफै बनाउँदै हिँड्दै गर्नुपर्ने छ नि। हेर त, यहाँ त एक्लै हिँड्न पनि डर हुन्छ होला। तपाईँ राति हिँड्नुहुन्छ तपाईँहरू चाहिँ?
त्यो हिँडिन्छ नि हौ।
आमै, साँप लाग्दैन यता?
अहिले त यो कहाँ यो बाटो हिँड्दैन नि।
साँप लाग्दैन यता?
लाग्दैन।
अनि डर लाग्दो छ यहाँ। अनि बाटै छैन, देखिँदैन अनि घाँसले। के काठ हो यो?
परेन।
किन यसरी राख्नु काटेर?
खोइ किन राख्यो?
फोटो खिच्दैछ केटाहरूको आज।
के हो?
यहाँ काठको भिडियो बनाइदिनु, यहाँ जो च्यानललाई देखाइदिनु भोलि केटाहरूले यस्तो दुःख गरेको छ।
ला पानी।
किन भागेको तिमी?
हाम्रो भनेको यो गाउँले जीवन भनेको यस्तै हो, कहिले राति कहिले दिउँसो होइन।
हजुर।
काम भनेको दमादम, काम गरेपछि आउँछ दाम, हो क्या त?
दमादम।
ल्याप्प आउँदैन।
केटाहरूलाई के थाहा हो यो विषयमा हो?
अब आज डेढा पाइयो, भोलि बिहान डेढा पाइन्छ साथी, डेढा र गेडा पाइन्छ होइन।
केही राखिदिउँ नि त।
साथीको पहिलो दिन काम गरेको कति बजीदेखि अरे साथी?
9 बजीदेखि साथी।
हो ल जा त साथी।
हामी त यस्तै हो त, भ्लगरहरू हो हामी।
यस्तो यो खाएको त कहाँ ल, हाम्रो यहाँ हाम्रो भ्लग छ नि यहाँ, हाम्रो गाउँको एकदम होइन। अब कटौरा यो गाउँमा टक्कमा भ्लग आउँछ कि।
यस गाइज, आज हाम्रो काम गर्दा गर्दै होइन गाडी फसेर यस्तो रातभरि काम गर्नु परिरहेछ होइन। अनि अब आफै काले भएर होला मायाका क्यामेरामा त मै पो देखिदिनँ रहेछ त। ब्रदर लाइट बाल् त उयो त्यो मोबाइलको मपट्टि। यस गाइज, आमा बल्ल बल्ल काका आयो फेरि नजिकै, खिच्ने बेला भइसक्यो काकाको। यहाँ यस्तो छ रातभरि काम। यस गाइज, हाम्रो अब रातभरि काम छ होइन, काम सकेको छैन। माल यहाँ छ। पैसा कमाउनु त्यति सजिलो छैन नि गाइज होइन, दुःख गर्नुपर्छ अनि मात्रै सुख मिल्छ।
मैले
टक्क हाम्रो गाडी यहाँ फसेर होइन, आज गाडी यहाँ फसेर कामै भयो। केटाहरूले निकालेर अब यहाँ काम सुरु गरेर अनि मात्रै घर जाने भयो क्या।
लो हालौँ, लो लो हाल्दै गरौँ न, फुर्सद भएको केटाहरूले।
रातिको 8 बजिसक्यो। लु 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 गरिदिइहाल्नु या चलिदिइहाल्नु।
अघि बेलुका चाहिँ पुऱ्याइदिनु पर्थ्यो न, भोलि
डल्लै ट्र्याक्टर माथि नै बसेर भिडियो देखाइदिनु होला होइन, कैलाशको भिडियो भ्लग बनाइदिनु न।
यताबाट चाहिँ देखाइदेऊ न एकजनाले, देखाइदिन्छु।
जा त भाइ, उता माथिबाट देखाइदियो नि भाइ, त जा त।
एकजना त हुडमा बस्नु नि गर।
ल केटा आन्दै खान्दै थाहा नपाइ जान्थ्यो।
ऊ जान्छ त।
ल कहाँ हेरे भाइ?
घनघर पुरै जङ्गल छ क्या। यहाँनिर चाहिँ आर्मी क्याम्प छ होइन। यो लाइन गएकोले गर्दाखेरि होला आर्मी क्याम्पमा पनि बत्ती बलेको छैन। पुरा जङ्गलमा होइन, यस्तो ठाउँमा रातको 8 बजे वरिपरि पनि घर छैन क्या।
उयो लाउनु परेन ए डालाभरि माल हाल्ने
यस्तो ठाउँमा काम गरिरहेको छौँ आज हामी। पुरा दुःख पाइयो क्या, गाडी फसेर होइन।
डालाभरि माल हाल्नु गोरु सोरु पनि छैन
हेर वरिपरि रातको 8 बजे यस्तो घनघर जङ्गलमा ऊ बिच यसमा बाटोमा आउँदैछ भाइको।
अनि उ लाग्दैन कसैले? अँ भाइ
आइज नि माथि मिलाउनु त।
रोशन कहाँ गयो?
माथि
तपाईँ यताबाट साइड आएर देखाउनु नि, कहाँ उता गएको?
उनीहरूलाई पनि देखाउनु पऱ्यो नि त।
काका यहाँ नदेखाउनु म भन्नु त काका, काकाले मलाई उता जानै दिँदैन। अनि यो भ्लगमा चाहिँ काकाको मात्रै अनुहार आउनु पर्यो अरे। अनि
त्यहाँ ठुल्ठुलो एक दुईवटा हाल पछाडि जाला लगाउ त। खोइ कटर त माल हाल्नु नि।
यस्तो जङ्गलमा होइन, उस्तै मान्छेको त हार्ट अट्याकै हुन्छ होला यार यस्तो उयसमा त।
ल यहाँ देखाइदिनु। ए भ्लगै खालि के चढ्नु तपाईँ
फगिलट लाउने बेला भयो हौ। यहाँ
लगाइदिँदैन नि त मैले बुढो।
हट्नु हट्नु।
गाडी बनाउनु गएको बेला लगाइदिनु।
ल गाइज, हाम्रो काम यस्तै हो होइन, यस्तै हो। रातको 8 बजे लाइन कतै पनि छैन, अनि जङ्गलको बिचमा काम गरिँदैछ। ल गाइज,
यहाँ बिचमा बस्नु न पर्दैन पनि मलाई। ल उठा न त, ल उठा।
खालि भिडियो हो, खालि भिडियो।
चपेटा सामान।
ल ल बुढो नटस्न न, अगाडि टस्न न हौ, के गरेको? अगाडि टस्न न भनेको। उता गाँठो हाल्नुपर्छ हौ।
यो रोहित र मलाई त अँध्यारोमा पो ह्यान्डसम देखिँदैछ हौ रोहित, काले भएर। हँ अब त्यो पनि जङ्गलमा, जङ्गलको बिचमा रोहित र मलाई जति त ह्यान्डसम कसलाई पनि देखिँदैन रहेछ नि।
लुगा लाग्यो त पछाडि।
तपाईँहरू ह्यान्डसम हो नि त हो। अनि हामी रातिको काम गर्दैनौँ भने ह्यान्डसम भइहाल्छ।
गाइज जति लोड भयो भयो होइन, किनभने हामीले चोरेको पनि होइन, इलिगल पनि होइन होइन। गाडी फँसेको कारणले यस्तो भयो, लेट भयो। त्यस कारण अब यो जङ्गलमा यसरी बस्नु भन्दा हामी अब लाग्छौँ भनेर चाहिँ अब हामी निस्किन आँट्यौँ होइन। अनि फाइनल्ली लाइन आयो क्या। लाइन आउँदा चाहिँ आर्मी क्याम्पमा पनि बत्ती बल्दो रहेछ। यसको मतलब नेपाल सरकार कस्तो खालको रहेछ त? नेपाल सरकार यो केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा कस्ता चाहिँ रहेछ नि त हेर्नु। एउटा आर्मी ब्यारेकमा सोलर राखिदिन नसक्ने, इन्भर्टर राखिदिन नसक्ने, कति कुन अवस्थामा रहेछ त नेपाल। अहिले लाइन आएर बत्ती बलेको छ नि आर्मी क्याम्पमा, लाइन नआएको भए अन्धकारमा हेर कस्तो जीवन बिताइरहेको होला यो जङ्गलभित्र आर्मीहरूले। लाज लाग्छ क्या यस्तो देख्दाखेरि नेपाल सरकारसँग। छ्या, बेजतीहरू, बेजती सरकार नेपालको।